सबैलाई जय मसीह। वचन सुन्न तयार हुनुहुन्छ? What is the purpose of the church? मण्डलीको उद्देश्य के हो? र नम्बर 1मा तीनवटा पीबाट आउने शब्द छ। Number 1, proclaim the glory of God. परमेश्वरको महिमाको घोषणा गर्नु। That means worship. परमेश्वरको महिमाको घोषणा गर्नु भनेको आराधना हो। र नम्बर 1मा proclaim the glory of God, bracket worship. Number 2, produce the disciples. चेला बनाउनु, चेलाहरूको उत्पादन गर्नु। Number 3, preach the gospel. सुसमाचार प्रचार गर्नु। इङ्ग्लिस जान्नेहरूको लागि तीनवटा P, proclaim, produce and preach. Proclaim the glory of God, produce the disciples, preach the gospel. र यो तीनवटा कुराहरू चाहिँ मण्डलीको मुख्य आधारभूत बेसिक उद्देश्य। यो छैन भने एउटा मण्डली बन्न सक्दैन। मण्डलीले गर्नै पर्ने काम, मण्डलीको mission, the mission of the church is to worship the Lord, to preach the gospel, to produce the disciples. मण्डली भनेको के हो? मैले धेरैचोटि भनेको छु, मण्डली भनेको के हो? What is the church? म भन्नु धेरैचोटि सिकाएको छु। नेपालीमा मण्डली शब्दको अर्थ हुन्छ समूह, ग्रुप, इङ्ग्लिसबाट असेम्ब्ली। र त्यो समूह चाहिँ कस्तो भने अन्य समूहभन्दा अलग समूह। This group, this assembly is very different from the other groups. र यो समूह चाहिँ कस्तो समूह भने परमेश्वरले चुन्नु भएको समूह, ख्रिस्टले बोलाउनु भएको समूह, ख्रिस्टको रगतले धोइएको समूह, स्वर्गीय राज्यको निम्ति बोलाइएको, निम्त्याएको समूह। तपाईँ र म त्यो समूहभित्र तपाईँ पर्नुहुन्छ, त्यो समूहभित्र म पर्छु। र त्यसलाई मण्डली भनिएको छ। र यो मण्डलीको जब हामी कुरा गर्छौँ, त्यो मण्डलीमा तपाईँ र म पर्छौँ। र यो मण्डलीको उद्देश्य चाहिँ के हो त? मुख्य रूपमा मैले भने तीनवटा कुराहरू। परमेश्वरको महिमाको घोषणा गर्नु, जसलाई हामी आराधना भन्छौँ। यदि हामीले भजन 19:1 पढ्यो भनेदेखि, I am reading from NKJV, New King James Version, Psalm number 19, verse 1. The heavens declare the glory of God, and the firmament shows his handiwork. सारा आकाशले परमेश्वरको महिमाको घोषणा गर्छ अनि तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। माथि भएको स्पेसले, एटमोस्फेरिक स्पेसले, अन्तरिक्षले परमेश्वरको हातको कलाको, उहाँको हातको सिपको बयान गर्छ, वर्णन गर्छ। अनि सारा आकाशले, इङ्ग्लिसबाट भन्छ अल हेभन्स, सारा स्वर्गहरूले परमेश्वरको महिमाको घोषणा गर्छ। जे परमेश्वरको आराधना गरेको कुरा हो। र सबभन्दा पहिलो कुरो चाहिँ मण्डलीले परमेश्वरको आराधना गर्नै पर्छ। मण्डलीले पहिलो कुरो चाहिँ परमेश्वरको आराधना गर्नै पर्छ। सारा सृष्टिले, सारा आकाशले, सारा अन्तरिक्षले पनि परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा गर्दछ। तपाईँ र हामी सास हुने हरेक प्राणीले परमेश्वरको महिमा गर्नुपर्छ, आराधना गर्नुपर्छ। म छोटकरीमा भन्दैछु है, तीनटा पी। अनि दोस्रो कुरो चाहिँ शिष्य बनाऊ, produce the disciples. Matthew chapter 28 verse 18, 19 and 20. Matthew 28:18, 19, 20। प्रभु येशू ख्रीष्टले भन्नुभयो, जाऊ सारा जगतमा गएर सुसमाचार सुनाऊ र तिनीहरूलाई चेला बनाऊ र पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। चेला बनाऊ, मेक डिसाइपल्स। यो प्रभु येशू ख्रीष्टको महाआदेशभित्र पर्ने एउटा अंश हो। It is one of the parts of the Great Commission of Jesus Christ. अनि तेस्रो हामी तिनीहरू पाउन सक्छौँ, प्रिच the gospel. प्रेरित 1:8, जब पवित्र आत्मा आउनुहुनेछ तिमीहरू साक्षी हुनेछौ र तिमीहरू यहुदियामा, यरूशलेममा, यहुदियामा र सारा सामरियामा र सारा जगतको अन्तसम्म नै मेरा साक्षी हुनेछौ। You will be my witnesses in Jerusalem, Judea, Samaria, and to the ends of the earth. र हामीलाई प्रभुको साक्षी हुनको निम्ति बोलाइएको छ। We are called to be a witness of Christ. हामी उहाँको साक्षी हुनुपर्छ। र प्रिच गुड न्युज भनेको त्यो सुसमाचार प्रचार गर्नु भनेको हामी उहाँको साक्षी हुनुपर्छ। र मण्डलीले तीनवटा गर्नै पर्ने कुरा चाहिँ यी हुन्। तर म अलिकति आज गहिरेर जाँदैछु। तपाईँहरूले फेरि पनि नेपालीमा पढ्नुहोस्, मत्ती 16:18, Matthew chapter 16 verse 18। म पढेर सुनाउँछु है तपाईँहरूलाई। मत्ती 16:18 यसरी लेखिएको छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। I'm reading from English, Matthew chapter 16 verse 18. And I also say to you that you are Peter, and on this rock I will build my church, and the gates of Hades shall not prevail against it. प्रभु येशू ख्रीष्टले भन्नुभयो, पत्रुसले भन्नुभयो पहिला प्रभुलाई कि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। अनि प्रभुले भन्नुभयो, म यो चट्टानमाथि मेरो मण्डली स्थापित गर्नेछु र नरक र पातालका फाटाहरू त्यसमाथि विजय हुने छैनन्। I will build my church on this rock, and the gates of Hades shall not prevail against it. अर्को इङ्ग्लिस भर्जनमा हामीले पढ्यो भने the gates of Hades shall not overcome it. अर्को इङ्ग्लिस भर्जनमा पढ्यो भने the power of death shall not overcome it. The power of death shall not conquer it. मृत्युको शक्तिले यो मण्डलीलाई जित्ने छैन, पातालको शक्तिले मण्डलीलाई पराजित गर्ने छैनन् भनेर अर्को हामी इङ्ग्लिस भर्जनहरूमा पाउन सक्छौँ। यहाँनिर पहिलो कुरा चाहिँ एउटा थियोलोजिकल डिबेट पनि छ। प्रभुले भन्नुभयो म यो चट्टानमाथि मण्डली स्थापित गर्नेछु भनेको के हो? धेरै मान्छेले पत्रुस भन्छ, किनकि त्यहाँ पत्रुस र प्रभु येशू ख्रीष्टसँग वार्तालाप भइरहेको थियो। पत्रुसले भन्यो, प्रभु तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। त्यसको लगत्तै येशूले भन्नुभयो, म यो मण्डलीमाथि, यो चट्टानमाथि मेरो मण्डली स्थापित गर्नेछु। अलिकति कन्फ्युजन कहाँबाट आउँछ भने येशूले अलिकति अगाडि भन्नुभयो तिमी पत्रुस हौ, जसको अर्थ के हो? चट्टान भनेको छ। अनि हामीले अलिकति राम्रोसँगले अध्ययन गर्यौँ भनेदेखि पत्रुस चाहिँ चट्टानभन्दा पनि स्टोन हो। Peter is mostly likely stone than a rock. पत्रुस चाहिँ पत्थर चाहिँ हो, चट्टान भन्नुभन्दा चाहिँ पत्थर भन्नु चाहिँ राम्रो हुन्छ, किनकि चट्टान चाहिँ एउटै मात्रै हुनुहुन्छ। The rock is only one, and who is that? Yesu Christ. अनि यहाँ अलिकति बाइबल विद्वानहरूको पनि दुईवटा मत छ। एउटा मत चाहिँ चट्टान चाहिँ येशू नै हुनुहुन्छ। The rock is Jesus Christ himself. Peter can never be rock. अनि पत्रुसमाथि कसरी परमेश्वरले मण्डली स्थापित गर्न सक्नुहुन्छ? त्यो नहुने कुरा हो। रोमन क्याथोलिकहरूले अहिले पनि त्यो विश्वास गर्छ। यहाँ प्रभुले भन्नुभयो, पिटर तिमी के पो अरे पत्थर हौ, चट्टान हौ, र यो चट्टानमाथि म मेरो मण्डली स्थापित गर्नेछु भन्दाखेरि रोमन क्याथोलिकले आज पनि पिटरलाई एकदमै मान्छ, किनकि पिटरमाथि चाहिँ मण्डली स्थापित गर्यो भनेर उनीहरूले विश्वास गर्छ। तर हामीले विश्वास गरेको बाइबल विद्वानहरूले पत्रुसमाथि विवाद छैन। पत्रुस चट्टान हुँदैन होइन। चट्टान चाहिँ के प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, किनकि मण्डलीको जग येशू स्वयं हुनुहुन्छ। पत्रुसले भन्यो तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भनी आफ्नो विश्वास जनायो। Peter said, Lord, you are the Son of God. And that statement is said to be the rock on which Christ would establish his church. त्यो वाक्यांशमाथि चाहिँ, त्यो विश्वासमाथि चाहिँ येशूले भन्नुभयो म मेरो मण्डली स्थापित गर्नेछु। अनि यो थोरै ठिक हुनसक्छ, किनकि प्रभु येशू ख्रीष्ट आफै त चट्टान हुनु नै हुन्छ।
होइन, मण्डलीको जग येशू नै हुनुहुन्छ। Jesus Christ himself is the rock and Jesus Christ himself is the foundation of the church. But we can also believe that the statement that Peter made, Lord, you are the Son of God, can also be the right faith. Because today the church is found on this statement. आज हामी जो मण्डली छौँ, हामी यही वाक्यांशमा नै हामी अडिएका छौँ, किनकि तपाईँ र हामी जतिजना यहाँ छौँ, यो वाक्यांशबाट हामी यो मण्डलीमा प्रवेश गरेका छौँ, होइन? येशू तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, येशू तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, येशू तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर नै हामी आज यहाँ मण्डलीमा आएका छौँ, मण्डली बनेका छौँ, या परमेश्वरको राज्यको एउटा भाग भएका छौँ, परमेश्वरको राज्यको हकदार भएका छौँ। त्यो वाक्यांशले येशू तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भनेर विश्वास गरेको कारणले गर्दाखेरि, this statement, Jesus, you are the Lord, you are the Son of God, this statement has brought us into the church. This statement has brought us into the kingdom of heaven. र यो वाक्यांश पनि ठिक हुन सक्छ। जब प्रभुले भन्नुभयो म यो चट्टानमाथि मेरो मण्डली स्थापित गर्नेछु, यो वाक्यांशमाथि प्रभुले मण्डली स्थापित गर्नुभयो। अनि अर्को कुरा छ, अब मण्डलीको उद्देश्य के हो भनेर हामीले विचार गर्दाखेरि चाहिँ यहाँनिर हामी त्यो कारण पाउन सक्छौँ। When we think about the purpose of the church, second line of this verse 18 shows us the reason, the purpose of the church. यो भर्सको दोस्रो भागले चाहिँ हामीलाई बताउँछ मण्डलीको उद्देश्य के हो। हेर्नुहोस् फेरि पनि, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। सबले भन्नुहोस्, नरकका ढोकाहरू मण्डलीमाथि विजय हुने छैनन्। The gates of Hades shall not prevail against the church. मण्डलीको उद्देश्य त्यो हामीले बुझ्नुपर्छ। किन परमेश्वरले मण्डली स्थापित गर्नुभयो? किनकि नरकका ढोकाहरूलाई पराजित गर्नको निम्ति हो। Why did Jesus Christ establish the church? Because he wanted to prevail against the schemes of devil through the church, by the church. मण्डलीद्वारा चाहिँ दुष्टको शक्तिहरूलाई उहाँले पराजित गर्न चाहनुहुन्थ्यो। अब यहाँ नरकका ढोका भनेर लेखेको छ। हाम्रो अलिकति यो नेपाली बाइबलको यो भर्जन चाहिँ अलिकति ठिक छैन है। हामीले धेरै अगाडि चाहिँ इन्डियामा प्रिन्ट गरेको बाइबल चलाउँथ्यौँ, यो नेपालमा प्रिन्ट गरेको बाइबल थिएन। त्यहाँ चाहिँ पातलका ढोकाहरू भनेर लेखेको छ, सायद पातलका फाटाहरू भनेर लेखेको छ। अनि पातल भन्ने शब्द चाहिँ अलिकति सही छ, किनकि इङ्ग्लिसबाट हेल भनेको छैन, कुनै कुनै भर्जनमा हेल पनि हुनसक्छ। जुन मैले अहिले यो भर्जन पढिरहेको छु, यहाँ गेट्स अफ हेडिस लेखेको छ। And Hades means the abode of dead spirits. मरेका आत्माहरू बस्ने स्थानलाई पातल भनिन्छ, नरक होइन, हेल भनेर लेखेको छैन। तपाईँले जो हामी यो खास बाइबल अध्ययन गऱ्यो भनेदेखि ग्रिक भाषामा लेखिएको र यो शब्द चाहिँ नरक शब्दलाई ग्रिकमा गेहेना भन्छ। गेहेना भने चाहिँ the torment of fire, नरकको आगोको त्यो तडपिनुलाई चाहिँ नरक भन्छ, गेहेना भन्छ, हेल भनेको त्यो। The word which is used here is not hell, it is the Hades, H-A-D-E-S, Hades. अनि Hades means it is a place where the dead spirit lives. यहुदीहरूले चाहिँ त्यो विश्वास गर्थ्यो, मरेका आत्माहरू चाहिँ पातलमा गएर बस्छ भन्ने कुरा विश्वास गर्थ्यो। अझै गहिरिएर अध्ययन गर्यो भनेदेखि उनीहरूले के विश्वास गर्दा रहेछन् भने यो पातलको एउटा ईश्वर हुँदो रहेछ। उनीहरूले विश्वास गर्ने, हाम्रो बाइबलको कुरा होइन, यहुदीहरूले विश्वास गर्ने एउटा ईश्वर हुँदो रहेछ। अनि उसकोमा चाबी हुन्छ अरे। यो ईश्वरकोमा तीनवटा यस्तो पातलको जहाँ मरेका आत्माहरू बस्छन् यस्तो शक्तिको उसँग तीनवटा चाबीहरू हुन्छ अरे है। अहिले म किन यो भन्दैछु भने तपाईँले सब बुझ्न आवश्यक छैन, तर बुझ्नु आवश्यक पनि छ, किनकि अर्को वचनमा यो लेखेको छ, चाबी भन्ने कुरा लेखेको छ। मैले धेरैपल्ट अगाडि प्रचार गरेको छु। र उसँग चाहिँ तीनवटा गेटको चाबी हुन्थ्यो अरे त्यो शक्तिसँग। हाम्रो नेपालीबाट बुझौँ काल, हिन्दू धर्ममा काल भनेको बुझ्छ नि त होइन? काल भनेको के हो? मृत्युको ईश्वरलाई चाहिँ, भगवान्लाई चाहिँ काल भन्छ नि होइन? र यहाँ भन्नु खोजेको के हो? नरकको ढोका होइन खास गरी, यो चाहिँ त्यो मृत्युको शक्ति भएकोसँग चाहिँ त्यो चाबी हुन्छ अरे। अनि त्यसले चाहिँ मण्डलीलाई जित्न सक्दैन भन्नु खोजेको, बुझ्नुभयो? तर हाम्रो बाइबल नेपाली पढेपछि नरकका ढोकाहरू भनेर लेखेको छ। त्यो चाहिँ के भनेको रहेछ? त्यो नरकको ढोकाको मान्छेकोमा चाहिँ चाबी छ, त्यो चाबी चाहिँ मृत्युको शक्ति भएको, हाम्रो नेपाली चाहिँ काल, त्योसँग चाहिँ चाबी छ। अनि त्यसले चाहिँ सबै मान्छेहरूलाई चाहिँ त्यहाँ ढोकाभित्र हालेर चाहिँ थुनिदिएको छ। सबै मान्छेहरू मरेको छ भनौँ न, एक प्रकारले नरक जस्तो पनि बुझियो होइन? किनभने उसले सबै मान्छेहरूलाई चाहिँ त्यहाँनिर लगेर थुनेर मारिरहेको छ। Dead spirits live in there. There used to be a saying, maybe a belief that Jewish people used to believe that there used to be three gates like Hades. And the forces, the gods that they believe has the keys of those three gates. And I think it's important for us to understand because we find somewhere in the Bible about the keys, which I'm going to show you. हामी पढ्नेछौँ Revelation chapter 1 verse 18, प्रकाश 1:18 मा पढ्दाखेरि हामीले त्यो कुरा पाउन सक्छौँ। Revelation 1:18, प्रकाश 1:18। प्रकाश 1:18 मा यसरी लेखिएको छ, र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। Revelation chapter 1 verse 18. I am he who lives and was dead, and behold, I am alive forevermore. Amen. And I have the keys of Hades and of death. येशूले भन्नुभयो, म मरेको थिएँ तर हेर म जीवित भएको छु, अनि म सदा सर्वदाको निम्ति जीवित भएको छु, अनि मृत्यु र पातालका चाबीहरू, साँचाहरू मसित छन्। आमेन। मैले पनि यो बाइबल धेरै पढेँ, तर मैले के मृत्यु र पातालको साँचाहरू बुझेको थिइनँ। अनि यो जुविस कन्टेक्स्टमा चाहिँ यो एकदम महत्त्वपूर्ण रहेछ बुझ्नुपर्ने, किनभने उनीहरूले विश्वास गर्दो रहेछन् पातालको ईश्वरसँग चाहिँ चाबी छ। पातालको ईश्वर भने चाहिँ मृत्युको शक्ति भएको ईश्वर, त्योसँग चाबी छ। त्यसले मान्छेहरूलाई चाहिँ त्यहाँनिर लगेर चाहिँ थुनेर मारिरहेको छ, मानिसहरूलाई चाहिँ मृत्यु दिइरहेको छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभयो? क्रुसमा मरेर त्यहाँ गएर त्यसलाई जितेर त्यसलाई चाहिँ नष्ट गरेर त्यसको चाबी चाहिँ उहाँले खोसेर ल्याउनु भयो। अहिले कोसँग छ त्यो चाबी? बाइबलले भन्छ होइन, येशूले भन्नुभयो, हेर म मरेको थिएँ र म जीवित छु र मृत्यु र पातालका साँचाहरू मसित छन्। आमेन। Jesus said, I hold the keys of death and Hades now. Maybe it's important for us to understand in Jewish context that they used to believe the gods of Hades possessed the keys, and that God would take all the people and imprison there for lifelong. But the good news is that Jesus died on the cross. He went to the Hades. He went to the hell, fought with the devil that has the power of death, and he snatched the keys of death. येशूले चाहिँ त्यो चाबी चाहिँ उहाँले खोसेर लिनुभयो। हिब्रू 2:14 र 15, Hebrews chapter 2 verse 14 and 15. Hebrews 2:14 and 15. 14 पदमा यसरी लेखिएको छ, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई, को मृत्युको शक्ति भएको दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। म इङ्ग्लिसबाट पढ्दैछु। Hebrews chapter 2 verse 14 and 15. Inasmuch then as the children have partake of flesh and blood, he himself likewise shared in the same, that through death he might destroy him who had the power of death, that is the devil, and release those who through fear of death were all their lifetime subject to bondage, subject to the bondage of fear of death.
र हामी हिब्रू 2:14 र 15मा चाहिँ मैले अघि पातलको बारेमा जो कुरा गर्दै थिएँ, अघि मैले छुटाएँ, जो अघि मैले पातलको बारेमा कुरा गर्दै थिएँ, यहाँ लेखेको छ मृत्युको शक्ति भएको मान्छे रहेछ। अनि त्यो मृत्युको शक्ति भएकोलाई बाइबलले दियाबलस भनेको छ। अनि प्रभु येशू ख्रीष्ट किन संसारमा हामी मानिसको स्वभाव लिएर आउनुभयो, रगत र मासुको स्वभाव? ताकि उहाँले आफ्नो मृत्युद्वारा मृत्युको शक्ति भएको दियाबलसलाई नष्ट गरून्। र दियाबलसले मानिसहरूलाई मृत्युको डरले आजीवन बन्धनमा पारेको छ, त्यो आजीवन बन्धनबाट मुक्त गरून् भनेर येशू संसारमा आउनुभयो। I was talking about the Hades, and I said the Hades is the place where the dead spirit lives. And it is talking about the person that has the power of death. And Hebrews 2:14 says it is the devil that has the power of death. And Hebrews 2:14 says why Jesus Christ came into the world. He came to destroy the one that had the power of death and to release them, those who were in the bondage of fear of death for lifelong. र येशू संसारमा मृत्युको डरले आजीवन डरमा परेकाहरूलाई मुक्त गरिदिउन् र दुष्टको हातबाट, दियाबलसको हातबाट उहाँले हामीलाई छुटकारा गरिदिउन् भनेर येशू संसारमा आउनुभएको हो। अर्को महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने चाहिँ के छ भने हेर्नुहोस् त, जहाँ पातल भनेर लेखेको छ नि, हाम्रो नेपाली बाइबलमा पातल नै छ नि यहाँ, होइन? यहाँ नरक भनेर लेखेको छैन। हेडिस, इङ्ग्लिसमा पढ्यो भनेदेखि हेडिस लेखेको छ। हेडिसको ट्रान्सलेसन चाहिँ पातल नै हो, हेल होइन, नरक होइन। मृत्यु र पातलका साँचहरू मसित छन्। जब हामी पातलको कुरा गर्छौँ, हेडिसको कुरा गर्छौँ, बाइबलमा मृत्यु शब्द जोडिएको छ। त्यसको मतलब के हो? पातल भनेको चाहिँ मृत्यु, मरेको आत्माहरू बस्ने ठाउँ, मरेपछि चाहिँ त्यहाँनिर गएर बस्ने ठाउँ हो। मृत्युसँग चाहिँ सम्बन्धित छ पातल। अर्को वचन हामीले पढ्यौँ भनेदेखि मृत्यु र पातल गाँसिएको छ। प्रकाश 20:14मा, Revelation chapter 20 verse 14 shows that the Hades is always related with the death. The death is related with Hades. Revelation chapter 20 verse 4, I mean 14. प्रकाश 20:14 यस्तो प्रकारले लेखिएको छ, मृत्यु र पातल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। आमेन। हेर्नुहोस् त, त्यसकारणले मैले अघि भने नि, मत्ती 16:18मा नरक होइन, पातल हो। त्यो नरक होइन, त्यो पातल। किन? किनभने यहाँ लेखेको छ मृत्यु र पातल चाहिँ अब चाहिँ नरकमा फालियो। मृत्यु र पातल चाहिँ कहाँ फालियो? नरकमा। त्यसलाई के भनेको छ? अग्निकुण्ड, the torment of fire. अग्निकुण्डमा अब अन्तिममा चाहिँ मृत्युलाई र पातललाई त्यहाँ फ्यालियो। हालेलुया। यो हामी विश्वासीहरूको निम्ति खुसीको कुरा, सुसमाचार नै यो। मान्छेलाई डर लाग्ने त्यो जो ईश्वरसँग चाहिँ अथवा कालसँग चाहिँ जो मृत्युको गेटको ढोकाको चाबी छ, त्यो चाहिँ प्रभु येशू ख्रीष्टले खोस्नुभयो, खोसिसक्नुभयो, तर तिनीहरू अहिलेसम्म नष्ट भएको छैन। तिनीहरू चाहिँ अन्तिममा चाहिँ मृत्यु पनि पातल पनि प्रभु येशू ख्रीष्टले अग्निकुण्डमा फालिदिनुहुन्छ, जो चाहिँ दोस्रो मृत्यु हो, न जो चाहिँ नरक हो। Revelation chapter 20 verse 14 says, Then death and Hades were cast into the lake of fire. This is the second death. So we find the death and the Hades is always related. We find the Hades and the death are cast into the lake of fire at the end. अन्तिममा चाहिँ मृत्यु र पातललाई नरकको कुण्डमा फालिएका हामी देख्न पाउँछौँ। र हामीले बुझ्नुपर्ने चाहिँ के रहेछ भने मण्डलीको उद्देश्य चाहिँ यो नरकका फाटाहरू, सरी पातलका ढोकाहरू, पातलका फाटाहरू मण्डलीमाथि विजय हुने छैनन्। यसको दोहोरा मिनिङ हुनसक्छ। एउटा, तपाईँ र हामी मण्डली हौँ र तपाईँ र हामी प्रभुलाई विश्वास गरिसकेका मण्डलीले चाहिँ मृत्युमाथि डराउनु पर्दैन, किनकि हामी चाहिँ त्यो मृत्युको शक्ति भएकोमा जान पर्दैन। हाम्रो आत्मालाई चाहिँ त्यो मृत्युको शक्ति भएकोले गेटमा थुनेर राख्न सक्दैन।
किनकि हामी चाहिँ परमेश्वरको साथमा जान्छौँ। मरेपछि, आज हामी मर्यौँ भनेदेखि बाइबलले सुत्ने भन्ने शब्द प्रयोग गर्छ, तर कतिजनाले सुतेकै सम्झिनुहुन्छ होला, म मरेकै भन्छु है। हामी मर्यौँ भने प्रभुमा विश्वास गर्नेहरू परमेश्वरको साथमा जान्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रभुको साथमा जाने एउटा कुरा हो, तर अन्तिममा के हुन्छ? हरेक जो प्रभुमा विश्वास गर्नेहरू सुतेका छन् या मरेका छन्, तिनीहरू बौरी उठ्नेछन् र तिनीहरूले नयाँ शरीर पाउनेछन्। तिनीहरूका शरीर महिमित शरीर हुनेछन्। धेरै अस्ति 2-3 हप्ता नै मैले यो विषयमा बोलिरहेको छु। र हामीलाई चाहिँ मृत्युले तल राख्न सक्दैन, न पातलले हामीलाई थुन्न सक्छन्, न हामीलाई त्यो पातलको शक्ति जोसँग चाबी छ न त्यसले हामीलाई थुनेर राख्न सक्छन्। हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टले बौरी उठाउनुहुन्छ जब उहाँ हामीलाई लिन आउनुहुन्छ र उहाँले हामीलाई महिमित शरीर दिनुहुन्छ। He will give us the glorious body, and therefore the power of death shall not rule us. The power of death cannot conquer our bodies, even our bodies. Because when the Christ shall come, he will rise us and he will give us a glorious body. Matthew 16:18, नरकका फाटाहरू मण्डलीमाथि विजय हुने छैनन् भन्दाखेरि दुईवटा कुरा बताउँदैछु। पहिलो कुरा चाहिँ मृत्युले हामी विश्वासीलाई जित्न सक्दैनन्, पातालले हामीलाई थुनेर राख्न सक्दैनन्, किनकि हामी परमेश्वरको साथमा हुनेछौँ। जब ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ, उहाँले हामीलाई बौरी उठाउनुहुन्छ र महिमित शरीर दिनुहुन्छ। दोस्रो कुरो चाहिँ परमेश्वरले मण्डली आज किन यहाँ संसारमा राख्नु भएको छ? किन भन्दाखेरि नरकका फाटकका शक्तिहरू धेरै छन्, दुष्टको शक्तिहरू धेरै छन्। दुष्टले आज पनि संसारको मान्छेहरूलाई मृत्युमा नै पुर्याउन खोजिरहेको छ। मृत्युको शक्ति भएकोले मानिसहरूलाई मृत्युमा नै पुर्याउन खोजिरहेको छ। आजको संसारमा धेरै पाप र अन्याय र अत्याचार र भ्रष्टाचारले भरेको संसार छ। मैले आजभन्दा लगभग धेरै वर्ष अगाडि, जब म सायद 14 वर्षको थिएँ, संसारमा आज भन्ने गीत त्यतिखेर मैले बनाएको जब म 14 वर्षको थिएँ। तपाईँले पत्याउनुहुन्न भने सुशीला राई यहीँ छ, जो हाम्रो सिङ्गर हुनुहुन्छ, मैले नै सिङ्गर बनाएको उसलाई। तर त्यतिखेरदेखि उनीहरूलाई त्यो गीत सिकाएको मैले। संसारमा आज सारा दुनियाँको माझ दुःख र दर्द छन्, मानिसहरू पापमा डुबिसकेका छन्। त्यो कहाँबाट एउटा थट, विचार होइन, किनभने संसारलाई हेर्दाखेरि चाहिँ आज संसार पाप र भ्रष्टाचारमा डुबेको छ। यो चाहिँ किन भन्दाखेरि दुष्टको शक्ति छ अनि दुष्टले मानिसहरूलाई मृत्युमा नै पुर्याउन चाहन्छ। अब संसारको मृत्युको शक्तिको कुराहरू हेरौँ। म तपाईँलाई एक दुईवटा बताउँछु, हामीलाई जो थाहा छ। The power of darkness, alcoholism, मतवालीपन, addiction, drug एडिक्ट्सहरू आज धेरै छ, एडल्टरी, व्यभिचारहरू एकदम धेरै छ, एकदम धेरै। व्यभिचार भनेको यो हाम्रो समाजमा हुने मात्रै नसम्झिनुहोस्, कति हामीले नजानेको कुराहरू संसारमा धेरै छन्। व्यभिचारको कुराहरू, प्रोस्टिट्युसन भने तपाईँले धेरै राम्रो बुझ्न सक्नुहुन्छ। मर्डर, हत्या, थेफ्ट, चोरी, पोभर्टी, गरिबीपन पनि यो दुष्टको नै र पापको परिणाम। दुःख र दर्द, मिजरिज, ट्रबल्स, यो सबै नै दुष्टको र मृत्युको शक्तिका कार्यहरू हुन्। हामीले गलातीको किताब 5:19 पढ्यो भने थाहा पाउँछ। गलाती 5:22 आत्माको फलको बारेमा लेखिएको छ। गलाती 5:19 चाहिँ दुष्टको कामको फलहरूको बारेमा लेखिएको छ। अनि हामी देख्न पाउँछौँ संसारमा कति साह्रो आज पनि दुष्टको शक्ति बढेको छ र यी कुराहरूमा मान्छे परेको छ। Alcoholism, adultery, addiction, drug addicts, murder, theft, यस्ता कुराहरूमा आज पनि कति मान्छेहरू परिरहेका छन्, फसिरहेका छन्। दुष्टले आफ्नो इलाका बढाएको छ, दुष्टको राज्य पनि बढिरहेको छ। अनि परमेश्वरले किन मण्डली यहाँ राख्नुभयो भने त्यो दुष्टको राज्यसँग लडाइँ गर्नको निम्ति हो। To prevail against the devil, to conquer the power of death.
मृत्युको शक्तिलाई जित्न हो। उसले हामीलाई जित्न होइन, तर हामीले मृत्युको शक्तिलाई जित्न हो। What is the goal of devil? Devil's goal is to rob and to kill you. दुष्टको लक्ष्य के हो? दियाबलसको लक्ष्य चाहिँ चोर्नु, हत्या गर्नु अनि नाश गर्नु। यूहन्ना 10:10, Gospel of John chapter 10 verse 10. But why did Jesus come? येशू किन आउनुभयो? What is the goal of Jesus? येशूको लक्ष्य के हो? येशूले चाहिँ अनन्त जीवन दिन चाहनुहुन्छ, यो प्रशस्तताको जीवन दिन चाहनुहुन्छ। त्यसकारणले आज परमेश्वरले मण्डलीलाई दुष्टको शक्तिहरूमाथि, अन्धकारको शक्तिहरूमाथि लडाइँ गर्नको निम्ति, युद्ध गर्नको निम्ति उहाँले मण्डलीलाई राख्नु भएको छ। फेरि पनि हिजो अस्ति मात्रै हामीले कुरा गऱ्यौँ लडाइँको बारेमा, युद्धको बारेमा। वचन किन हामीले मनन गर्नुपर्छ भन्दा लडाइँ जित्नको निम्ति भनेको थियौँ। अनि अस्ति मैले भनेको थिएँ एउटै मात्रै हाम्रो प्रहार गर्ने हतियार चाहिँ परमेश्वरको वचन। र आज हामी कुरा गर्दैछौँ मण्डलीको उद्देश्य। अनि आज मण्डली किन चाहिँ यहाँनिर छ? Why does church exist today? Is to fight against the devil. दुष्टसँग लडाइँ गर्नु। दुष्टले इलाका बढाएको छ, दुष्टले मानिसहरूलाई आफ्नो पन्जामा जालमा फसाएको छ, अनि हामीले उनीहरूलाई बचाउनु पर्छ। हामीले उनीहरूलाई अनन्त जीवनको बाटो देखाउनु पर्छ र दुष्टको शक्तिलाई हामीले जित्नुपर्छ। यदि हामीले उत्पत्तिको किताबमा पढ्यौँ भनेदेखि के पाउन सक्छौँ? उत्पत्तिको किताबमा परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, आदमलाई के भन्नु, पहिलो परमेश्वरले दिनुभएको आशिष, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। What did God say when He created Adam? The first blessing that God gave to human being is to multiply. Genesis 1:26. Let them have dominion over the fish of the sea, over the birds of the air, and over the cattle, over all the earth, and over every creeping thing that creeps on the earth. Dominion. हरेक संसारको सृष्टिहरूलाई अधिकार गर्नको निम्ति परमेश्वरले मानिसलाई आशिष दिनुभएको छ। आज हामी सोचौँ त्यो एउटा स्पिरिचुअल चर्च थियो, त्यो एउटा आत्मिक मण्डली थियो। अनि परमेश्वरले किन चाहिँ मण्डली आज राख्नु भएको छ? सारा संसारमा मल्टिप्लाई, फैलिँदै जानको निम्ति, अनि सारा संसारलाई आफ्नो वशमा पार्दै जानु, परमेश्वरको राज्यलाई स्थापित गर्दै जानु, to establish the kingdom of heaven all over the earth. त्यसै कारण आज हामी युद्धमा छौँ, आज हामी लडाइँमा छौँ। हामी मण्डली चाहिँ फैलिँदै जानुपर्छ, हराउँदै जानु होइन, फैलिँदै जानुपर्छ। अनि राज्य गर्दै, to rule over them, to have dominion over them, तिनीहरूमाथि अधिकार गर्नुपर्छ। संसारले हामीलाई अधिकार गर्ने होइन। अनि पाप र अत्याचारको कुराहरूले पनि हामीलाई अत्याचार के पऱ्यो, हामीलाई अधिकार गर्दै जाने होइन। तर हामीले, मण्डलीले, परमेश्वरको राज्यले र परमेश्वरको नियमले, परमेश्वरको कानुनले चाहिँ सारा संसारमा राज्य गर्दै जानुपर्छ। The law of God should keep ruling over the earth, not the law of the devil. हामी अर्को वचन पढौँ, First Timothy chapter 3 verse 15. पहिलो तिमोथी 3:15। पहिलो तिमोथी 3:15 यसरी लेखिएको छ, ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाँबो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। First Timothy chapter 3 verse 15. But if I am delayed, I write so that you may know how you ought to conduct yourself in the house of God, which is the church of the living God, the pillar and ground of the truth. Amen. What is the church? The pillar and the ground of the truth. The pillar and the foundation of the truth. The pillar and the support of the truth. मण्डली के हो? सत्यको खामो र आडो। सबले भन्नुहोस्, सत्यको खामो र आडो। कतिवटा बाइबलमा सत्यको खामो र जग हो भनेर लेखिएको छ। अनि यहाँनिर इङ्ग्लिस बाइबलमा हामीले राम्रो खालको ट्रान्सलेसन पाउन सक्छौँ। The church is the pillar And the support of truth. यसको जो ग्रिक भाषाको सही ट्रान्सलेसन हाम्रो नेपालीमा यसमा चाहिँ ठिक छ, आड भनेर लेखेको छ। यो चाहिँ ग्रिक भाषामा चाहिँ यसको शब्दको अर्थ चाहिँ सपोर्ट छ, इङ्ग्लिसबाट सपोर्ट, आड। र मण्डली चाहिँ के रहेछ भने सत्यको आड, सत्यको खामो रहेछ। हेर्नुहोस् त, संसारमा आज झुटाले राज गरेको छ। The world is being ruled by the father of liars. John chapter 8 verse 44. Devil is called the father of liars. He has been lying from the beginning. दुष्टले सुरुदेखि नै ढाँटेर आएको छ, झुट्टा बोलेर आएको छ। अनि ऊ झुटको पिता भन्छ उसलाई, होइन? And who is the truth? What is the truth? Youths, what is the truth? Yes, who said Jesus? Yatrika said, good job. Jesus is the truth. John chapter 14 verse 6, Jesus said, I am the truth. येशूले भन्नुभयो यूहन्ना 14:6 मा, बाटो, सत्य र जीवन म नै हुँ। सत्य को हुनुहुन्छ? येशू। And what is the opposite of truth? सत्यको उल्टा के हो? झुटा। झुटा को? डेभल, दियाबल, दुष्ट। र मैले अघि पनि एक प्रकारले भने, हेर्नुहोस्, अब झुटले चाहिँ के गर्छ हेर्नुहोस् त। दुष्टले हामीलाई सबै झुटा भनिरहेको छ। के झुटा भनिरहेको छ? हिजो अस्ति मात्रै मैले स्वर्गको बारेमा प्रचार गरेँ, होइन? कहाँ स्वर्ग छ? देखेको छौ? तिमीले देखेको छौ? आज मान्छेले स्वर्ग छ भन्ने कुरा विश्वास गर्नु छोडे। मैले अस्ति प्रचार गर्दा भनेको थिएँ, आजभन्दा लगभग भनौँ 100 वर्ष अगाडि क्रिस्चियनले होइन, हरेक मान्छेले स्वर्गमा विश्वास गर्थे। आज एथिजम भन्ने कुरा यति साह्रो बढ्यो। एथिस भनेको परमेश्वर छ भनेर विश्वास गर्दैन। उनीहरूको लागि नरक र स्वर्गको केही माइनै भएन, वास्तै भएन, होइन? अनि धेरै त्यसो एथिसको त कुरै छोडिदियो, हाम्रो साथीभाइहरूले पनि भन्छ नि, होइन, स्वर्ग छ र, देखेको छौ र? आज मान्छेले स्वर्गमा विश्वास गर्न छोड्यो। किन? Devil is the father of liar. He is lying us. He is deceiving people. उसले झुटा बोल्दैछ र उसले मान्छेहरूलाई धोका दिइरहेको छ। आज मान्छेले विश्वास गर्न छोड्यो, परमेश्वरमा विश्वास गर्न छोड्यो, स्वर्गमा विश्वास गर्न छोड्यो। आज दुष्टले के भन्छ? स्वर्ग यही हो, स्वर्ग छैन, हामीले मोज मजा गर्नुपर्ने यही हो। त्यसै कारण धेरै मान्छेहरू आज मोज मजामा लागेका छन्। So called pleasure. People have given themselves to the lust of this world, so-called pleasure. And the devil says there is pleasure. There is pleasure in the world. संसारमा नै मजा छ। तर परमेश्वरले भन्नुहुन्छ र उहाँको वचनले भन्नुहुन्छ, the real pleasure, the genuine pleasure is in the presence of the Lord. भजन 16:11 मा लेखेको छ, Psalm 16:11, the joy is in the presence of the Lord. आनन्द चाहिँ परमेश्वरको उपस्थितिमा मात्र पाइन्छ। आज हामी विश्वासीलाई पनि त्यो आनन्द लाग्दैन। झुटा दुष्टले हामीलाई झुटातिर देखाएछ। हामीलाई पनि अरू कुरामा आनन्द लाग्छ विश्वासीहरूलाई, होइन? भनेपछि संसारको मान्छेहरूलाई त अब सत्यको त कुनै पनि कुरै भएन। अनि संसारको कुराहरूमा नै आनन्द छ भन्ने कुरामा नै मानिसहरू लागिरहेका छन्। र आज मण्डली किन छ भन्दाखेरि मण्डलीले एउटा कुराको घोषणा गर्नु छ, the real joy is found in the presence of the Lord, not in the world. संसारमा होइन, साँचो आनन्द भन्ने कुरा चाहिँ मात्रै परमेश्वरको उपस्थितिमा पाइन्छ। यो कुरा आज मण्डलीले घोषणा गर्नु छ, किनकि झुटको पिताले झुटा बोलेको छ। यहाँ आनन्द छैन, आनन्द संसारमा छ, आनन्द अभिलाषमा छ। There is no God and there is no heaven and there is no life after death. मृत्युपछि पनि जीवन छैन भनेर हामीलाई भन्छन्। तर मण्डलीले चाहिँ परमेश्वर हुनुहुन्छ, स्वर्ग छ, मृत्यु हाम्रो जीवन यति मात्रै होइन। मैले अस्ति पनि भने 70 वर्षको लागि मात्रै होइन। Our life is not only for 70 years. What we are experiencing today as the good life, as the happy life, the next life that we are going to have, that we are going to receive is hundredfold better than this. Hallelujah. आजको जो जीवन हामीलाई अलिकति रमाइलो लाग्छ, खुसी लाग्छ नि, यो परमेश्वरले हामीलाई एउटा, उहाँले हामीलाई दिन चाहनुभएको जीवनको छोटो अंश अनुभव गर्न दिनुभएको। उहाँले हामीलाई योभन्दा 100 गुणा बढी आनन्दित जीवन दिनुहुन्छ। Hallelujah. And that life is not going to end. अनि त्यो जीवन अन्त हुँदैन कहिले पनि। त्यो अनन्तको जीवन, यति आनन्दित जीवन र यति आशिषित जीवन प्रभुले हामीलाई दिन चाहनुहुन्छ। तर दुष्टले आज ढाँटेर झुटा बोलेर मृत्यु पारी जीवन छैन भन्छ। यति नै हो हाम्रो जीवन, अहिले गर्नुपर्ने जे जति गर्यो अहिले नै हो भनेर हामीलाई दुष्टले ढाँटेको छ। तपाईँ र हामी विश्वासीहरू, मण्डलीले चाहिँ आज सत्यलाई घोषणा गर्नु पर्यो। त्यो झुट हो। सत्य के हो? स्वर्ग छ, परमेश्वर हुनुहुन्छ र मृत्यु पारी जीवन छ। फिलिपी 2:15, Philippians chapter 2 verse 15. Philippi 2:15 भन्छ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। Philippians chapter 2 verse 15. That you may become blameless and harmless children of God without fault in the midst of a crooked and perverse generation, among whom you shine as lights in the world. Nepali Bible says, among whom you shine like the stars in this world. तपाईँ र हामीहरू चाहिँ परमेश्वरको छोराछोरी जस्तै, परमेश्वरको सन्तान जस्तै यो टेढा र बरालिएको पुस्ताको बीचमा ताराहरू चाहिँ चम्कनु पर्छ। Hallelujah. The church should shine like stars in the crooked and perverse generation of today. आजको जस्तो यो टेढा र बरालिएका, Nepali Bible says the alienated generation, the generation that has gone astray from God, the generation that have gone very far from God, you need to shine like the stars. That's the purpose of the church. मण्डलीको उद्देश्य चाहिँ यो टेढा र बरालिएका पुस्ताको बीचमा ताराहरू जस्तै परमेश्वरको छोराछोरी भएर, as the children of God must shine, हामी चम्कनु पर्छ। आज संसारमा एउटा चर्च, अर्को मिनिस्ट्री। म विचार गर्छु, मेरो व्यक्तिगत pondering, my personal meditation, that today ministry has overtaken the church. The number of ministries are more than the number of churches today. आज मण्डलीको सङ्ख्याभन्दा मिनिस्ट्रीको सङ्ख्या धेरै बढेर गएको छ। अनि मेरो मननमा र मेरो बुझाइमा चाहिँ परमेश्वरले मिनिस्ट्री बनाउन चाहनु भएको छैन। According to my understanding and thinking, God does not want to establish ministry. He wants to establish church. Jesus said, "I will build my church and the gates of Hades shall not overcome it." म मेरो मण्डली स्थापित गर्नेछु। कुनै अर्गनाइजेसन, कुनै के सेवकाईहरू, मिनिस्ट्रीहरू बनाउँछु भन्नुभएको छैन। उहाँको उद्देश्य नै छैन। परमेश्वरको सपना र दर्शनमा मिनिस्ट्री पर्छ जस्तो मलाई लाग्दैन। जब मिनिस्ट्री भन्छौँ, कसैले भन्यो "Ministry and church goes together" भनेर लेखेको थियो। अनि बुझाइमा पनि फरक छ, सबै कुरो लेखेर पनि व्यक्त गर्न सकिन्न। Ministry and church goes together त्यो ठिकै हो, I agree. किनकि हाम्रो चर्च छ, चर्चको त मिनिस्ट्री त छ नि त, होइन? हामीले गरेको सेवकाईहरू सबै मिनिस्ट्री नै हो। तर मैले भन्नु खोजेको मिनिस्ट्री त्यो होइन। चर्चको हेड क्राइस्ट हुन्छ। Who is the head of the church? Christ. Christ हुन्छ। तर आजको मिनिस्ट्रीको हेड क्राइस्ट होइन, म्यान हो अथवा आई, म। आज किन धेरै मिनिस्ट्री छ? मिनिस्ट्री चर्च होइन। There is no church. Church हुन आवश्यक पनि छैन। मेरो समस्या चाहिँ धेरै सङ्घ संस्थाहरू, सङ्गठनहरू धेरै छ, नाममा छ मिनिस्ट्री, अनि उनीहरूको हेड चाहिँ फाउन्डर या डिरेक्टर, अनि उनीहरूले विभिन्न प्रकारको प्रोग्रामहरू चलाएको छ। अनि त्यो कुराले चाहिँ कहिले पनि ख्रिस्टको मण्डलीको दर्शनलाई पुरा गर्न सक्दैन। That kind of ministry shall never ever fulfill the vision of Christ.
Of building a church, building the church. जुन उद्देश्य राखेर ख्रिस्टले मण्डली स्थापित गर्नुभएको छ, त्यो के हो? सत्यको आड र खाम हो। The pillar and foundation of the truth. दोस्रो कुरा के हो? The gates of Hades shall not overcome. मृत्युको शक्तिले मण्डलीमाथि विजय गर्ने छैनन् भन्ने जुन दर्शन राखेर ख्रिस्टले मण्डली स्थापित गर्नुभएको छ, त्यो मिनिस्ट्रीहरूले पुरा गर्दैन। हामीले मण्डली बनाउने सपना देखौँ, मण्डली बनाउने दर्शन देखौँ, मिनिस्ट्री बनाउने होइन। त्यसको मतलब कुनै हामीले सेवकाई गर्नुहुन्न पनि भनेको होइन मैले, तर जहाँसम्म मण्डलीको सवाल छ, परमेश्वरले भन्नु चाहनु भएको चाहिँ मण्डलीले मात्र दुष्टको शक्तिहरूलाई नष्ट गर्न सक्छ। किन? तिनवटा कुरा, पी, थ्री पीस। मण्डलीले proclaim the glory of God, परमेश्वरको आराधना गर्छ। मण्डलीले प्रोड्युस the disciples, शिष्यहरू उत्पादन गर्छ। मण्डलीले प्रिच the gospel, सुसमाचार प्रचार गर्छ। आमेन। परमेश्वरले हामी सबैजनालाई वचन सुनाइमा आशिष दिउन्।